तपाईँ आफै पक्कै पनि अब शाकाहारी त भइगयो होइन, तर कस्तो खालको भोजनहरू लिनुहुन्छ तपाईँले चाहिँ?
अब मैले ठ्याक्कै भन्दाखेरि म धेरै अहिले 5-6 वर्षदेखि भयो बिचमा अहिले यो बिचमा म चाहिँ अझै टोटली र भने काँचो है, तपाईँ जुस बनाएर चाहिँ सागसहरूको पनि पालुङ्गोदेखि लिएर इस्कुसदेखि लिएर त्यसको जुस फालफुलदेखि लिएर त्यो अधिकांश म काँचो खान्छु। के छ भने काँचो फालफुल है, म बिहानै जुस बनाएर खान्छु। अनि त्यसपछि यो ड्राई फ्रुटहरू अहिले हिजो आज म विभिन्न ड्राई फ्रुट यो काजु अलमोन्डहरू है, यो बदामहरू अनि त्यसपछि किसमिसहरूलाई चाहिँ एक दिन भिजाएर राखेर ओखरहरू एक दिन भिजाएर राखेर भोलिपल्ट चाहिँ पिसेर ग्राइन्डरमा पिसेर अनि त्यसको त्योसँग चम्पा चम्पा पनि विभिन्न आलास भयो, गहुँको उवाको पिठो, त्यसमा बटमास सबै मिले गरी अनि यता गरे तिलहरू है सबै मिसिएको चाहिँ म थोरै त्यो चाहिँ 2-3 चम्चा भए पनि मलाई मजाले आगा आउँछ, 12 बजीसम्म केही पनि हुँदैन त्यो खान्छ। त्यस्तै गर्दा के छ भने डिटक्स हुन्छ। अनि अर्को चाहिँ अब चिया पनि पहिलेसम्म म दुध चिया खान्थेँ, अहिले त धेरै भयो, एक महिना जति भयो म बिहानै के गर्छु भनेदेखि सोपहरू भयो अनि क्या धनियाँ अनि तुलसीको पत्ता, थोरै हर्दी अनि ल्वाङ अलैँची चाहिँ एक दिन भिजाएर राखेर त्यसै बिहान टन्न पकाएर चाहिँ 3 लिटर जति भनेर दिनभरि म त्यो खान्छु। यस्तै चाहिँ डिटक्सको काम गर्छ। अनि अर्को के गर्छौँ भने कि यो उसलाई विभिन्न यो काँक्रोहरू है, काँक्रो भयो, मुला भयो, अनि गाजरहरू अनि त्यसपछि तिनीहरू अनि कागती त्यो रात काटेर पानीमा दिनभरि 12 घन्टा राखेपछि त्यसको खान्छ, त्यसले शरीरले डिटक्स गर्छ, त्यसो यसले एकदमै हेल्थी बनाउँछ। थोरै पाकेको पनि खान्छु, अलिक कम खान्छु, कम खान्छु।
भनेपछि पाकेको भोजन नै लिनुहुन्न, पाकेको चाहिँ लिनुहुन्छ, कम गर्नुहुन्छ।
त्यसमाथि पनि अहिले धेरै जसो अब अहिले हिजो आज कोदो फापरलाई एकदमै उत्तम भोजन भनेर भनिन्छ। अनि कोदोको बेलकतिर भन्नु कोदोको खोली है, फापरको र कोदो मिलाएको रोटी ढिँडो अनि त्यसरी चाहिँ टोटल्ली त्यसमा गर्छ। त्यसले गर्दा I'm very healthy है। मैले कहिले कहिले झुस्काएर भन्छु, ल मेरो उमेरभन्दा सानो अब म लाखमा खेल्छु भने भन्छु है, साँच्चै हो।
कति भयो उमेर तपाईँको?
म अहिले 68 वर्ष है।
68 वर्ष।
अनि त्यस्तै के छ भने तपाईँ शाकाहारीमा हुन तपाईँ मानसिक रूपमा अति हेल्थी हुन्छ। अनि शाकाहारी हुने अरूप्रति अति नै करुणा जागेर आउँछ प्राणीहरूको प्रति। अनि पछि म शाकाहारी यो कार्यक्रम 10-11 वर्षदेखि शाकाहारीको कार्यक्रम चलाउँदाखेरि चलाएदेखि मैले धेरै यो युट्युबहरूमा हत्या हिंसा हुँदा प्राणीहरूको चित्कारहरू काटेको त्यो देखेपछि अनि मलाई एकदमै करुणा चाहिँ मेरो करुणा अति नै बढेर आउँदो रहेछ। अनि प्राणीहरूप्रतिको माया अनि धर्मलाई अभ्यास अति नै फाइदा गर्छ, यो मेरो अनुभव भयो है। त्यसकारण शाकाहारी हुनुको फाइदा कति हो। अनि त्यति मात्र हो भने धार्मिक रूपमा हो भनेदेखि त अब अरूलाई हत्या गर्दिनँ भने चाहिँ शील लिइसकेपछि त त्यतिको पुण्य पनि बढ्छ, त्यसको आयु पनि बढेर जान्छ। अनि मन एकदम शान्ति हुन्छ। किनभने मासु खाने मान्छेहरूमा चाहिँ बढी डर, त्रास र रिसालो हुन्छ। त्यो हुने कारण के हो भने कि हामी पनि मान्छे एकदमै डर लाग्यो, एकदमै आत्तियो भने त्योभन्दा रात अनुहार कालो हुन्छ, रातो हुन्छ। त्यो भएर तुरन्त हाम्रोमा के छ भने इन्जाइम उसबाट एउटा बिख पैदा हुन्छ। त्यस्तै गरी जनावरहरूमा काट्नुभन्दा अगाडि अति नै डर हुन्छ, त्रास, अनि काट्दाको पीडाबाट तुरन्त त्यो मासुमा यो बिख चाहिँ उत्पत्ति हुन्छ। अनि त्यो बिख उत्पत्ति भयो त्यो मासु चाहिँ खाने मान्छे त्यसमा मासु मांसाहारीहरू बढी रिसालु अनि बढी टेम्परमा आउने अनि मन बढी चाहिँ स्थिर नहुने त्यो चाहिँ हुन्छ। र अनि ध्यानहरू पनि वास्तवमा त्यति लाग्दैन, ग्यारेन्टी हो त्यो चाहिँ।
पक्कै पनि यो अब शारीरिक स्वास्थ्यको निम्ति पनि भयो, मानसिक एउटा जागरण भनौँ अथवा डेभलपमेन्ट, त्यसको लागि पनि शाकाहारी भोजन उत्कृष्ट रह्यो।
हजुर हजुर हजुर। अनि अब हजुर उत्कृष्ट। अनि अहिलेको हिसाबमा हो भने तपाईँ ग्लोबल वार्मिङ नै यो मांसाहारी भोजन अब लामो छ भन्ने ग्लोबल वार्मिङ रोक्नको लागि पनि अहिले अधिकांश संसारभरि शाकाहारी चाहिँ भइसकेको छ। अनि ग्लोबल वार्मिङ रोक्नको लागि शाकाहारी मात्र होइन, भेगन हुने भेगन प्रोग्राम संसारभरि बढिसकेको छ। अनि भेगन प्रोग्राम गर्दै गर्दाखेरि के हुँदो रहेछ भनेदेखि प्राणीहरूप्रतिको करुणा चाहिँ एकदमै ज्यादा हुँदछ। तपाईँ भेगन व्यक्तिहरूले अरू प्राणीहरूलाई यति करुणा गर्छ, अटोमेटिकै त्यहाँ करुणा सिकाउँदैन, करुणा चाहिँ त्यत्तिकै जागेर आउँदो रहेछ। जब अनि यता चाहिँ मासु खाएर भनेको मुखले जतिसुकै करुणा वचन गरे पनि साँच्चीकै माया त्यो प्राणीहरूप्रति माया नै लाग्दो रहेछ। म जहिले पनि के छ भने बाटोमा कुनै कुखुरा खसी देख्यो भने जहिले पनि पीडा लाग्छ, अब यिनीहरू यो अर्कोले खाने रहेछ क्या। अब मासु खानेहरू हो भने अब चाहे बुद्धिस्ट हो चाहे साधारण अरू व्यक्ति हो भने बाटोमा एउटा कुखुरा देख्यो भने खान मन लाग्छ, खसी देख्यो भने खान मन लाग्छ है। त्यस कारण करुणा कहिले पनि त्योप्रति आउने नै, यिनीहरू बाँचोस् भनेर। त्यस कारण करुणा पनि मरेर जान्छ। मासु खाने मान्छेहरूको वास्तवमा करुणाको जरा नै उखेलेर जान्छ। अनि अर्को चाहिँ के हो भने मैले यो भर्खर शाकाहारी अभियान कसरी सुरु गरेँ भने अब म यो शाकाहारी अभियान सुरु गर्छु। शाकाहारी अभियान सुरु गर्दा अबदेखि म जीवनभरि म शाकाहारी अभियानमा लाग्छु। अनि मैले अहिलेसम्म जुन जागिर खाएर सबै कमाएको पैसा पनि यसमा म लगानी गर्छु। अनि अब त्यति गरेपछि यसको प्रतिफल, यसको उद्देश्य पुरा भएको चाहिँ के हो त भने म त जहिले पनि पहिले एनजिओमा काम गर्दैछु, पहिले उद्देश्य डिक्लेयर गरेपछि गर्ने। अनि त्यो पछि अनि मैले के सोचेँ, म मेरो सबै सम्पत्ति यसमा पठाएर जीवनभरि शाकाहारी हुनुहोस् भनेर यो प्रचार प्रसार गरेर अभियान चलाएपछि एकजना मान्छेले एक प्लेट मासु खाएन भनेदेखि मेरो सबै उद्देश्य पुरा भयो, फुलफिल। मैले त्यो लेभलबाट गएँ। अब हेर्नुहोस् मान्छे छक्क पर्छ, किन एक प्लेट मासु, एक प्लेट मासु पाउनको लागि अपरेसन गरेर खाँदैन कि त एउटा राँगो जान्छ, पश्चिमतिर हो भनेदेखि एउटा गोरु नै जान्छ अथवा एउटा खसी जान्छ, कुखुरा जान्छ, झिँगे माछा खायो भने त सयौँ जान्छ। भनेदेखि त्यो एक प्लेट मासु खाएको कारणले गर्दा एक प्लेट मासुले उताको एउटा जनावर चाहिँ हामी जस्तै बाँच्न चाहने उसको पनि क्षमता छ भनेदेखि आफ्नो ज्यान जोगाउन अघि सबै सम्पत्ति खर्च गरेर परिवारलाई पनि ऋणमा डुबाएर चाहिँ उपचार गर्ने गर्छ। त्यस्तोको एउटा आफू जस्तैको ज्यान जोगिन्छ भनेदेखि यता खाने चाहिँ लामो समय नर्कमा गएर 500 चोटि अकालमा मान्छे र जनावरको जुनी लिएर मृत्यु हुनुपर्ने छ भने मैले त 500 चोटि उसको अकालमा मृत्यु मैले बचाउँदैछु। यहाँ कसले बचाउँछ? मान्छे भयो भने अब अहिले कति एक्सिडेन्टबाट मर्छ, मान्छेले मार्छ, त्यो त मारेको पहिलेको आफ्नो हत्या गरेर खाएको त्यसको ऋण तिर्दैछ नि। भनेपछि कोही मान्छेले पनि 500 चोटि मान्छे बचाउने, जनावर बचाउने यहाँ बडो गाह्रो छ। त्यस कारण एक प्लेट मासु खानु भने त्यति बच्छ भनेदेखि त कति फुलफिल भयो भनेपछि अब त्यो अभियानबाट सुरु गरेँ। अहिले त्यति मात्र होइन, अब त्यसैबाट गरेर अब गुम्बाहरूमै वास्तवमा भने अब काठमाडौँ 10-12 वर्ष 8-9 वर्ष मेसमा मासु खाने छ्यापछुप भन्दा भइसक्यो, पूजापाठ कतिमा कति बिहा शाकाहारी भइसक्यो। अनि कति मान्छे चाहे बुद्धिस्ट मात्र भने म त सबभन्दा बढी हिन्दू, कृष्ण प्रणामी, ओम शान्ति शान्त कवि सबैमा जान्छु ओशोदेखि लिएर। अनि प्रत्येक बलि दिने ठाउँ बलि दिने त झन् छापछुपै भइसक्यो। दसैँमा अब कति बलि दिने, अहिले त छापछुप। वास्तवमा करोडौँ करोड वास्तवमा संसारभरि यो अभियानको कारणले गर्दा कुखुरा खसीको ज्यान जोग्यो, मान्छेहरू अब पछि नर्क जाने, त्यसमा हामी भेरी ह्याप्पी र यो सबभन्दा सफल भएको चाहिँ कार्यक्रम पनि हो। र यसमा सबैको सहयोग पनि छ। धर्मगुरु सबभन्दा बढी निङमाको धर्मगुरुहरू उहाँहरूको चाहिँ एकदम ठुलो सहयोग पनि छ, ठुलो गुरुहरूबाट सहयोग छ।
हुन्छ। अन्तिममा अब हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले छोटो सन्देश दिँदाखेरि के दिनुहुन्छ?
हजुर,
एकदमै छोटो सन्देश दिँदाखेरि।
अब छोटो सन्देश हो भने अब अहिले शाकाहारीको कुरो सम्पूर्ण जो हेरिरहनु भएको छ उहाँलाई म के अनुरोध गर्छु भने कि तपाईँहरू अहिलेको जीवनमा स्वस्थ हुनुको लागि र पछिल्लो असङ्ख्य जीवनहरूमा नर्कमा नजाने र अकालमा मृत्यु नहुनुको लागि र छिटोभन्दा छिटो सम्पूर्ण दुःखबाट मुक्त भएर सुखमा जान लागि मासु नखाइदिनुहोस्, हत्या हिंसामा साथ नदिनुहोस्। यही नै मेरो शुभकामना छ। त्यहीबाट मात्र तपाईँको कल्याण हुनेछ।